दर्शकवृन्द, आज देशभर धान दिवस मनाइँदैछ। तपाई पनि अहिले मनाइरहनु भएको छ। विक्रमसम्म 2061 मङ्सिर 12 गते मन्त्रीस्तरीय निर्णय गरी 2062 साल असार 15 गतेदेखि राष्ट्रिय धान दिवस मनाउन थालिएको हो। कृषि प्रधान देश भएकाले नेपालका अधिकांश नागरिकको पेसा खेतीपाती हो। त्यसैले धान दिवस आज खेतमा काम गरी दही चिउरा खाएर मनाइँदैछ। किसानहरू वर्षभरका लागि छाक जुटाउने यो महिना खेतमा व्यस्त हुन्छन्। आजका दिन असारे भाकामा लोकदोहोरी गाउँदै छुपुमा छुपु हिलोमा धान रोपिन्छ। मध्य गर्मीको यो समयमा युवा लाठे र युवती रोपाहारले खेतका गडाको हिलो छ्याप छ्याप गरेर मनोरञ्जन पनि गर्ने गर्छन्। कामको चटारोले थकित भएका किसान शक्ति प्राप्तिका लागि दही चिउरा खान्छन्। धान दिवसको अवसरमा सरकारका उच्चपदस्थ व्यक्तिहरू र राजनैतिक दलका नेताहरू समेत धान रोप्न कार्यक्रममा सरिक हुन्छन्। सम्भवतः नेताहरू खेतमा पुग्ने भनेकै धान दिवसको दिनमा मात्रै होला। नेताहरू होस् कि कर्मचारी होस्, अझ तिनीहरूले नै गर्छन् कृषि आधुनिकीकरणका कुरा, कृषिमा देशलाई आत्मनिर्भर बनाउने कुरा। यस्ता झुटा आश्वासन, झुटा नारा, झुटा चिल्ला भाषणले देश कृषिमा आत्मनिर्भर बन्थ्यो भने कहिल्यै बनिसक्थ्यो। नेपालको मुख्य बाली धान खेती हो। हरेक वर्ष दुई सिजन गरी नेपालमा धान खेती हुँदै आएको छ। नेपालका अन्य बालीमा सबैभन्दा धेरै योगदान दिने क्षेत्र पनि धान बाली नै हो। तर मूल बालीकै रूपमा रहेको धानको देशभित्र हुने उत्पादन नेपालीलाई खान समेत पुग्दैन। नेपालमा मोटो धान बढी रोपिन्छ भने मसिनो धान थोरै मात्रामा रोपिने गर्छ। नयाँ उन्नत जातका धानको बिउको कमी हुँदा उत्पादन फस्टाउन सकेको छैन। सरकारले मसिनो धान उत्पादन तथा क्षेत्र विस्तारमा जोड दिन सकिरहेको छैन। वर्षेनी कृषि जमिन घट्दै गइरहेको छ। घट्दै गएको कृषि जमिनमा धान उत्पादन गरेर आत्मनिर्भर हुने सपना देख्नु निकै चुनौतीपूर्ण छ। गाउँमा खेतीपाती गरेर 6 महिना खान नपुग्ने भएपछि खेतबारी बाँझो छोडेर युवाहरू खाडीतिर छन्। परिवार पाल्न, दिन गुजार्नका लागि धेरै जसोले खेतीपाती गर्न नै छोडिसकेका छन्। कर्मचारीहरू खेतमा खुट्टा टेक्ने भनेकै त्यही धान दिवसको दिन हो। अनि नेताहरूले कृषिमा देशलाई आत्मनिर्भर बनाउने कुरा गर्ने भनेकै त्यही धान दिवसको दिन चिल्ला भाषण गर्दै देशलाई कृषिमा आधुनिकीकरण गरेर कृषिमै आत्मनिर्भर बनाउन सकिन्छ भनेर झुटा आश्वासन हरेक वर्षको धान दिवसमा बाँडे पनि ती आश्वासनहरूले पूर्णता नपाउँदा चामल आयात गर्नै पर्ने बाध्यता नेपाललाई छ। नेताहरूले अर्को एक दिन कृषि आधुनिकीकरणका कुरा र कृषिमा देशलाई आत्मनिर्भर बनाउने कुरा गर्ने भनेको चुनावमा भोट माग्दा हो। हरेक वर्ष धान दिवस मनाउँदै आएको भए पनि चामल किनेर खानुपर्ने बाध्यता अझै हटेको छैन। चुनावी घोषणापत्रमा कृषिमा आधुनिकीकरण गरी देशलाई कृषिमा आत्मनिर्भर बनाउने, युवाहरूलाई विदेश जानबाट रोक्ने भन्ने झुटा चुनावी घोषणापत्र र आश्वासनले पूर्णता नपाउँदा बेरोजगारीको समस्या झन्झन बढ्दै गएको छ। उत्पादनमा हरास आउँदै गएको छ। पर्याप्त सिँचाइको अभाव, परम्परागत कृषि प्रणाली लगायतका कारणले खेतबारी बाँझो छोडेर परदेश हिँड्नुको अर्को विकल्प नेपाली युवा युवतीहरूसँग छैन। मेहनती कृषकहरू निराश हुँदै खाडीतिर लाग्छन्। केही थान कर्मचारी र नेताहरू खेतमा गएर हरेक वर्षको एक दिन धान दिवसका दिन मस्ती गर्छन्। अनि कसरी हुन्छ कृषिमा आधुनिकीकरण, अनि कसरी बन्छ देश कृषिमा आत्मनिर्भर? चामल त किन्नु परेको छ, अझ कृषिमा आधुनिकीकरण, कृषिमा देशलाई आत्मनिर्भर बनाउने रे। वर्षको एक दिन खेतमा गएर नाच्दै रमाइलो गर्दैमा कृषिमा आधुनिकीकरण हुन्छ भन्ने कसैले सोध्छन् भने त्यो जो कोहीको मूर्खता मात्रै हुन सक्छ, त्यो दिवा सपना मात्रै हो। राज्यले कृषिमा आवश्यक लगानी पनि गर्न सक्नुपर्छ। एक दिन धान दिवसको दिनमा नाच्दै रमाउँदैमा देशलाई कृषिमा आत्मनिर्भर बनाउन सकिँदैन। सरकारी तथ्याङ्क अनुसार नै हेर्दा पनि नेपाललाई 5,81,505 मेट्रिक टन चामल प्रति वर्ष अपुग हुने देखिएको छ। कृषि विभागको तथ्याङ्क अनुसार नेपालीलाई यहाँ उत्पादित धान उत्पादनले भात खान नपुग्ने देखिएको हो। विभागका महानिर्देशक डाक्टर नरहरि प्रसाद घिमिरेका अनुसार एक नेपालीले प्रति वर्ष 128 केजी चामल उपभोग गर्छन्। प्रति व्यक्ति हिसाब गरेर हेर्दा नेपालको जनसङ्ख्यालाई एक वर्षमा 62,88,600 60 मेट्रिक टन धान आवश्यक पर्छ, तर नेपालको कुल धान उत्पादन प्रति वर्ष 56,07,155 मेट्रिक टन मात्रै रहेको छ। यो उत्पादन र आवश्यकताको हिसाब गर्दा पनि 6 लाख मेट्रिक टन भन्दा बढी चामल अपुग रहेको हो। अहिले देशभरमा 14,34,797 हेक्टरमा धान खेती हुँदै आएको छ। जनसङ्ख्याको अनुपातमा चामलको अभाव भए पनि सरकारका कृषिसँग काम गर्ने निकायहरू भने खुसी छन्। उनीहरू धानको उत्पादकत्व बढ्दै गएको भन्दै खुसी भएका हुन्। महानिर्देशक डाक्टर घिमिरेले आज चितवनमा आयोजित राष्ट्रिय धान दिवस तथा रोपाइँ महोत्सवमा धानको उत्पादकत्व बढेको भन्दै चामल अपुग कम हुँदै जाने पनि विश्वास व्यक्त गरेका छन्। उनका अनुसार 2079 सालमा नेपालमा धानको उत्पादकत्व 4.91 रहेकोमा 2080 सालमा बढेर 5.01% पुगेको थियो भने चामल आयात 47 र धानको आयात 43%ले घटेको छ। सरकारले पनि कृषिमा आधुनिकीकरण, यान्त्रिकरण, जुन घोषणा लगायतका कार्यक्रम मार्फत धान खेती वृद्धि गर्ने लक्ष्य लिएको उनले जानकारी दिएका छन्।